प्रिय आमाबाबा नानीहरू, आज पनि सदा चाहिँ हजुरको माझमा आएको छु र मैले सारा पशुपन्छी प्राणी साराको कल्याण र मङ्गलको प्रार्थना चढाएको छु। हजुर सबैलाई मेरो न्यानो प्रेम चढाउन चाहन्छु। स्वीकार गर्नुहोस् जय प्रेम। आजको हाम्रो एपिसोड संसार के हो भन्ने सवालमा छ। संसार दुःखको भवसागर हो भनेर हामीले सुन्दै आएका थियौँ। वास्तवमा भित्र गहिराईबाट निहाल्ने दूरबीन जुन लभिजम दर्शनले हामीलाई दिएको छ, सो दूरबीन अनुसार आज हामी निहाल्नेछौँ। तर त्योभन्दा अगाडि, आजभन्दा अगाडिको एपिसोडहरूमा डेथको विषयमा हामी चर्चा गरिरहेका थियौँ। दर्शनको समराइजेसनको स्वर एउटा भजन हजुरको माझमा प्रस्तुत गर्छु र यो भजनलाई यदि हजुरलाई याद भयो भने लभिजम दूरबीन अनुसारको डेथ के हो भन्ने कुरा बुझ्न धेरै सजिलो हुनेछ, एउटा चिजको रूपमा काम गर्नेछ। आज म यो भजन पहिला सुनाउँछु है हजुरलाई। यो भजन पेपर भर्सनमा पनि हजुरलाई देखाउँदैछु ताकि हजुरलाई सजिलो होस्।
जीवन झरे बादल झैँ हो, मृत्यु एउटा समुद्र छल झैँ हो। मृत्यु एउटा समुद्र छल झैँ हो। फुल ओइले झरे झैँ जीवन ढले जाने हो, जीवन हराएको होइन तर सधैँ सधैँ निरन्तर यो मृत्यु एउटा सपना झैँ हो, छिनमै फेरि बिउजिन्छ। दुःखलाई छोडी चिर शान्ति यात्रा लौ अब सुरु हुनेछ। दुःखलाई छोडी चिर शान्ति यात्रा लौ अब सुरु हुनेछ। जीवन झरे बादल झैँ हो, मृत्यु एउटा समुद्र छल झैँ हो। मृत्यु एउटा समुद्र छल झैँ हो। जन्मिँदा बालक रुन्छ हेर, अरूहरू खुसी हुन्छन्, फर्किँदा कति खुसी तर अरूहरू रुने गर्छन्। फर्किँदा चिर शान्ति होस् भनी भनिन्छ किन सोची हेर, बिदा कहिले हुन मन लाग्छ रहस्य बाँकी के छ र। बिदा कहिले हुन मन लाग्छ रहस्य बाँकी के छ र। जीवन झरे बादल झैँ हो, मृत्यु एउटा समुद्र छल झैँ हो। मृत्यु एउटा समुद्र छल झैँ हो। मृत्यु समुद्र छल झैँ हो, भासिएर तालमा बस्छ, छाल हराएको होइन तर निरन्तर त्यही सधैँ रहन्छ। जीवन एउटा बादल झैँ हो, झरी बनी बर्सिन्छ, त्यही झरी फेरि बाफामा उडे बादल बनी छाउँदछ। त्यही झरी फेरि बाफामा बादल बनी छाउँदछ। जीवन झरे बादल झैँ हो, मृत्यु एउटा समुद्र छल झैँ हो। मृत्यु एउटा समुद्र छल झैँ हो। बिहानी उज्यालो झुकेपछि टोकीलाई निभाइन्छ, अनन्त क्षितिज खुलेपछि दुखी यो भरिलाई बिसाइन्छ। मृत्युसँग किन डराउनु, फर्किन आफ्नै घरमा, जहाँबाट आयौँ फर्किन्छौँ त्यही भगवान शून्य मायामा। जहाँबाट आयौँ फर्किन्छौँ त्यही भगवान शून्य मायामा, भगवान शून्य मायामा। जीवन झरे बादल झैँ हो, मृत्यु एउटा समुद्र छल झैँ हो। मृत्यु एउटा समुद्र छल झैँ हो। मृत्यु एउटा समुद्र छल झैँ हो।
प्रिय आमा नानीहरू, यो हामीले भजन सुन्यौँ र यो भजन लभिजम दर्शनको टेलिस्कोपको रूपमा काम गर्छ देशको सवालमा। अब हामी सोझै भर्सहरूमा जाउँ। अब हामी पहिलो श्लोकमा जाउँ। सात तहमा बिभाजित् धरतीयो आवरण तिन तालमा, माटो पानी आगो तत्ले बनेको यो लोक एक ब्रह्माण्डमा, भित्रिय आगो मध्यमा झिल अनि कमलो सतहमा, धेरै छैन बाँकी बिल्ने पृथ्वीको स्रोत जो शून्यतामा। यो दर्शनले भन्न खोजेको यो धरती सात तहमा बिभाजित छ यो पृथ्वी, अनि तीन तालको आवरण छ, माटो पानी आगो तत्ले बनेको छ। लोक यो एउटा हो ब्रह्माण्डमा, अनि भित्र भागमा आगो छ, मध्य भागमा झिल छ, माथिल्लो भागमा अर्थात् सतह भागमा कमलो छ। धेरै छैन बाँकी बिल्ने पृथ्वीको स्रोत जो शून्यतामा। अनि यो धरतीको लामो समय छैन अब बाँकी, फेरि बिल्नु कहाँनिर, फेरि जहाँबाट आयो त्यतैतिर शून्यतातिर। हामी शून्यताको पहिला पनि कुरा गरिरहेका थियौँ नि। यो पृथ्वीलाई हामी बुझ्नको लागि कहाँबाट यो पृथ्वी आयो त भनेर जानु पर्यो नि। सो यो धरतीको सुरुवात कसरी भयो त्यतातिर हामी जाउँ। जियोलोजी साइन्सले दिएको ज्ञान, कस्मोलोजी अस्ट्रोनोमी साइन्टिस्टहरूले दिनुभएको ज्ञान अनुसार अब हामी एकछिन खोजी गरौँ, यो पृथ्वीको सुरुवात कहाँबाट भयो त? यो पृथ्वीको सुरुवात हुनुभन्दा अगाडि सूर्यको सुरुवात भएको छ र सूर्यको सुरुवात मिल्की वे ग्यालेक्सी पछि भएको छ र मिल्की वे ग्यालेक्सी सारा अरू ग्यालेक्सीहरू सँगसँगै एक्जिस्टेन्समा आएको छ र सारा ग्यालेक्सी मिल्की वे ग्यालेक्सी सँगै बिग ब्याङबाट आएको छ। अस्ट्रोनोमी साइन्स कस्मोलोजी साइन्सले दिएको ज्ञान अनुसार 13.8 बिलियन इयर्स अगाडि बिग ब्याङ भयो र बिग ब्याङ भएपछि 13.2 बिलियन इयर्स वरिपरि चाहिँ अरू ग्यालेक्सिजहरू फर्म भयो, जस्तो कि sunflower galaxy, needle galaxy, mice galaxy, butterfly galaxy, cigar, cartwheel, black eye, antennae ग्यालेक्सिजहरू एक्जिस्टेन्समा आए, सँगै मिल्की वे ग्यालेक्सी पनि। र जब मिल्की वे ग्यालेक्सी आयो तब त्यहाँबाट चाहिँ सूर्यको सुरुवात भयो। यसरी लेखिएको छ केही ठाउँमा, Our sun is a star in the Milky Way galaxy. The sun was born about 4.5 billion years ago. Many scientists think the sun and the rest of the solar system formed from a giant rotating cloud of gas and dust known as the solar nebula. Most of the material was pulled toward the center to form the sun. So यसको मतलब यो हो कि यो सूर्यको चाहिँ 4.5 बिलियन इयर्स अगाडि rotating cloud of gas and dust, gas and dustबाट बनेको छ सूर्य। Although it may look empty, space is filled with gas and dust. Most of the material was hydrogen and helium, but some of it was made up of leftover remnants from the violent deaths of stars.
About 4.5 billion years ago, waves of energy traveling through space pressed clouds of such particles closer together, and gravity caused them to collapse in on themselves and then start to spin. The spin caused the cloud to flatten into a disc like a pancake. In the center, the material come together to form a protostar that would eventually become the sun. Big Bang कहिले भयो? 13.8 billion years अगाडि। मिल्की वे ग्यालेक्सी सँगै अरू ग्यालेक्सिजहरू कहिले आयो? 13.2 billion अगाडि। सो मिल्की वे ग्यालेक्सी पछि सूर्य, यो सौर्य मण्डल जुन छ, सोलर सिस्टम कहिले फर्म भयो? 4.5 बिलियन इयर्स जस्तो अगाडि। अनि पृथ्वीको फर्म कहिले भयो? 4 बिलियन इयर्स जस्तो अगाडि। भनिएको छ, the history of Earth covers approximately 4 billion years, 4 billion 567 million years from Earth's formations after the solar nebula to the present. Earth formed as a part of the birth of the solar system. What eventually became the solar system initially existed as a large rotating cloud of dust and gas. So rotating cloud of dust and gas, dust and gas. So यसरी अब पृथ्वी पनि आएको 4 बिलियन इयर्सको अगाडि चाहिँ पृथ्वीको एक्जिस्टेन्स सुरु भएको हामीले यहाँ थाहा पायौँ है। अब पृथ्वीको विषयमा हामीले जान्यौँ, यो सँगसँगै मुन, हाम्रो चन्द्रमा छ नि है, यो विषयमा पनि केही कुरा जानौँ है। भनेको लेखिएको छ, the prevailing hypothesis is that the Earth-Moon system formed after an impact of a Mars-sized body with a proto-Earth giant impact. The impact blasted material into Earth's orbit, and then the material accreted and formed the moon. So, moon को कसरी फर्म भयो? पृथ्वीमा मार्स साइजको अर्को थिया भन्ने चिज थियो फर इक्जाम्पल, र त्यो चिजले हाम्रो पृथ्वीलाई हिर्कायो र पृथ्वीबाट टुक्रा उछिट्यो अनि त्यो टुक्रा नै मुन बन्यो भनेर भनिएको छ। तर यहाँ अब मुन कसरी बन्यो, अरू प्लानेटहरूको कतिवटा मुन छ के छ, त्यो हामी पछि डिल गरौँला अझ डिटेलमा। तर अहिले भने अब पृथ्वीको एक्जिस्टेन्स यसरी सुरुवात भयो र अब यो पृथ्वी चाहिँ वास्तवमा के हो त? जियोलोजी साइन्सले हामीलाई के भन्छ? पृथ्वी जम्मा हामी लभिजम फिलोसफी अनुसार 7 तहमा विभाजित छ, तर अर्को चाहिँ 3 आवरणमा तिन छ भनेर भनिएको छ। त्यो 7 तह के हो त्यो हामी पछि कुरा गरौँ। तर अहिले जियोलोजी साइन्स अनुसार 4 तहमा विभाजित छ। त्यो हो पृथ्वीको माथिल्लो लेभललाई क्रस्ट भन्छ। इक्जाम्पलको लागि म एउटा यो चिज लिन्छु, यो पृथ्वी मानौ, suppose this is the earth, यो पृथ्वी भयो। पृथ्वीको अब यो पृथ्वी 4 भागमा विभाजित भएको छ। सो 4 भागमा माथिल्लो भाग, जुन माथिल्लो भाग छ त्यसलाई क्रस्ट भनिन्छ र त्यसपछि अलिक भित्र भाग छ त्यो म्यान्टल भनिएको छ, त्यसपछि भित्र भाग छ आउटर कोर भनिएको छ र त्यसपछि जो इनर भाग छ त्यो हो इनर कोर भनिएको छ। 4 भागमा विभाजित छ। सो क्रस्ट भाग, जुन पृथ्वीको क्रस्ट भाग छ त्यहाँदेखि कतिसम्म क्रस्ट भाग छ भन्दाखेरि 25 माइल्स गहिराईसम्म क्रस्ट भाग छ। त्यो क्रस्ट भागपछि म्यान्टल भाग सुरु हुन्छ र म्यान्टल भागको डिप चाहिँ 1800 माइल्स जतिको छ र त्यो म्यान्टल पछि आउटर कोर सुरु हुन्छ र आउटर कोरको डेप्थ चाहिँ 1400 माइल्स जति छ र आउटर कोर पछि इनर कोर सुरु हुन्छ र इनर कोरको डिप पोइन्ट चाहिँ अराउन्ड 800 माइल्स छ। सो माथिदेखि गहिराईसम्मको अर्थात् सेन्टर भागसम्मको डिस्टेन्स चाहिँ the distance to the center of the earth is 6,371 kilometers or 3,958 miles. Around मानौँ 4,000 miles मानौँ। सो पृथ्वीको बाहिर सतह जुन हामी उभिरहेका छौँ यो सतह भाग भयो, त्यो सतह अर्थात् क्रस्ट भाग भयो। सो यो पृथ्वीको माथिल्लो भागदेखि गहिराई भित्र भाग, फर इक्जाम्पल यो सानो पप्पिजहरूको खेल हो, यो सानो पप्पिजहरूको बल हो। सो एनिवे, जो यो भित्र भाग छ नि, सबैभन्दा भित्र भाग, माथिदेखि भित्र भाग गहिराई भागसम्म अराउन्ड 4000 माइल्स छ र 4000 माइल्स यदि माथि सतहबाट 4000 माइल्स हामी गहिराई जाने हो भने पृथ्वीको सबैभन्दा जुन सेन्टर भाग छ त्यहाँ हामी पुग्छौँ। जसरी आरुको दाना देखिसिनु भएको छ नि, आरुको दाना बाहिरपट्टि बोक्रा हुन्छ, भित्र मसल भाग हुन्छ, त्यसपछि भित्र अझ पनि बाकुलो चिज एकदमै हार्ड कभर हुन्छ र त्यसपछि बिया हुन्छ नि, त्यो बिया जस्तै यो पृथ्वीको गहिराई भाग, जस्तै आलुको बिया जस्तै त्यो गहिराई भागमा, त्यो बियामा पुग्नको लागि 4000 माइल्स वरिपरि हामी गहिराई जानुपर्छ। सो 4000 माइल्स भनेको कति टाढो हो त? हेर्नुहोस् है, प्लेनको हामीले इक्जाम्पल लिने हो भने प्लेन कति दूरीमा कति स्पिडमा जान्छ भन्दा, as a general rule, aeroplanes can fly from 550 to 580 miles per hour. Generally, 550 to 580 miles per hour flights, प्लेनहरू उड्ने गर्छ। यदि त्यसरी त्यो स्पिडमा हामी जाने हो भने, अर्थात् प्लेनलाई लिएर जाने हो भने, त्यो पृथ्वीको बिया भागमा अर्थात् सबैभन्दा गहिराई भागमा, सेन्टर भागमा पुग्नको लागि हामीलाई वरिपरि 6 and 30 hours वरिपरि लाग्ने गर्छ। सो बिहान हामी 6 बजे पृथ्वीको म सेन्टर भागमा, गहिराई भागमा पुग्छु भनेर हामी फ्लाइटमा चढेर गयौँ भने, बिहान 6 बजे हामी हिँडेको, 6 बजे उडेको हो भने वरिपरि 12:30 बजीसम्ममा हामी पृथ्वीको सबैभन्दा गहिराई भाग टच गरिसक्छौँ। पृथ्वीको विषयमा जियोलोजी साइन्सबाट हामीले ज्ञान जुन प्राप्त गरेका छौँ हामी सबैले, सो अनुसार पृथ्वी यति हो। सो माथिल्लो लेयर्सलाई चाहिँ के भन्छ? क्रस्ट, त्यसपछि म्यान्टल, त्यसपछि आउटर कोर, त्यसपछि इनर कोर। सो अघि हामी लभिजम फिलोसफीको दूरबीनमा के भनेका छौँ तर सात तहमा बिभाजित् धरतीयो आवरण तिन तालमा, माटो पानी आगो तत्ले बनेको यो लोक एक ब्रम्हाण्डमा, है, लोक एक ब्रम्हाण्डमा सात तहमा बिभाजित्। यो जियोलोजी साइन्सले हामीलाई दिएको ज्ञान अनुसार चार तहमा बिभाजित् छ, तर लभिजम फिलोसफीको दूरबीनमा सात तहमा बिभाजित् छ। त्यो सात तह के के हुन् त, त्यो हामी पछि चर्चा गरौँला है। र अर्को चाहिँ तिन तहमा बिभाजित् छ, सात तहमा बिभाजित् छ र तिन तालमा बिभाजित् छ। हुन त एक्चुअली that's true, right? किनभने जियोलोजी साइन्सले पनि इनफ्याक्ट चार तालमा छुट्याए तापनि तिन नै हो नि, किनभने क्रस्ट एउटा लेभल भयो, एउटा म्यान्टल लेभल, एउटा कोर लेभल भयो। कोर लेभललाई नै आउटर कोर र इनर कोर भनियो, तर कोर त कोरै हो नि। त्यसले गर्दा यदि त्यसो भन्ने हो भने तिन तालै छ, माथि क्रस्ट, म्यान्टल एन्ड कोर। यसरी चाहिँ पृथ्वीको विषयमा यति। सो यहाँ माटो पानी आगो तत्ले बनेको यो लोक एक ब्रम्हाण्डमा। सो अब अझ गहिराईमा जाँदा यो लाइनले हामीलाई भन्न खोजेको कुरा र जियोलोजी साइन्सले हामीलाई दिएको ज्ञान अनुसार के हो भने यो पृथ्वीको बाहिर जुन सतह भाग छ, माटो भाग छ है, क्रस्ट भागमा अलि स्टोन, माटो, पत्थरहरू छन्, त्यसपछि म्यान्टल भाग छ है, त्यसपछि गहिराई भाग जुन छ त्यो चाहिँ एकदमै आगोमय छ। सबैभन्दा गहिराई भाग, सबैभन्दा जुन गहिराई भाग छ त्यो आगै आगो छ र यस्तो प्रकारको हट छ कि यति प्रकारको तातो छ कि सूर्यको सर्फेसमा जति तातो छ नि त्यो बराबर नै तातो छ भनेर भनेको छ। It's very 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 hot. Oh my God. सूर्य पृथ्वीसम्म आइपुग्दा, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्दा पनि यति तातो छ भने सूर्यको सर्फेसमा कति तातो होला, हजुर आफै इमेजिन गर्नुहोस्। सो पृथ्वीको गहिराइमा कति चाहिँ तातो होला, हरेक फलामहरू, ढुङ्गाहरू, सेकेन्ड चाहिँदैन, मिली सेकेन्डमा कति सेकेन्डको पनि थाउजन्ड भागमा बिभाजित् गर्दा सायद त्यो थाउजन्डको एक भाग लिने हो भने त्यति भाग बराबर सारा फलामहरू, सारा स्टोन्सहरू पानी पानी बन्छ। यति साह्रो तातो छ पृथ्वीको गहिराई भागमा। र पृथ्वीको गहिराई भागमा यति तातो छ, त्यसपछि बिस्तारै बाहिर बाहिर चाहिँ अलि कोल्ड हुँदै गएको छ। र यो क्रस्ट भागमै ओसन पनि छ अर्थात् पानी पनि छ, अनि बाहिर भाग त हामी प्रायः कोल्ड देख्छौँ। जति गहिराई गहिराई हुँदै जान्छ त्यति नै त्यति तातो तातो हुँदै जान्छ पृथ्वीको। र सेन्टर भागमा चाहिँ यति धेरै तातो छ, कोर भागमा, इनर कोर भागमा है। पृथ्वीको विषयमा यति नै। लाभाहरू ज्वालामुखीहरू जान्छ नि, त्यो ज्वालामुखी लाभाहरू प्रायः मेन्टल भागबाट जान्छ, क्रस्ट मेन्टल भागको बिचबाट। अनि अर्थक्वेक पनि त्यही हो। त्यो विषयमा हामी अर्थक्वेक कसरी जान्छ यो सवालमा हामी अझ पछि डिटेलमा कुरा गर्छौँ। अहिलेलाई पृथ्वीको सवालमा यति नै। अब हामी दोस्रो श्लोकमा जाउँ है। संसारको विषयमा के हो पृथ्वी त्यो हामीले जान्यौँ। र अब तर यो संसार आफैमा दुःख दुखित पनि छ। त्यो सब्जेक्टमा यो श्लोकले भन्छ, दुःख छ लोकमा आफैलाई नि हेर सतह गहिराईमा, ठाउँ ठाउँमा घाउ र ज्वालामय सहनु छ पर्दा त्यो प्रकृयामा। ज्वालामुखी भूकम्प सुनामी हुँदा चोट चोटै हुँदैछ, समय कुद्दै आउँदैछ, आएपछि विस्फोट भई हराउनेछ। हामीले सुनिरहेका थियौँ यो संसार दुःखमय छ, that's for sure. तर यो संसार दुःखको संसार छ भनेर हामीलाई थाहा छ, भरोसा गर्छ। तर केवल त्यो हामीले एक्सपिरियन्स गरेर मात्र होइन, तर यो धरती नै पृथ्वी आफैमा दुःखमय छ, आफैले पनि दुःख सहिरहेको छ। दुःख छ लोकमा आफैलाई नि हेर सतह गहिराईमा, ठाउँ ठाउँमा घाउ र ज्वालामय सहनु छ पर्दा त्यो प्रकृयामा। ज्वालामुखी भूकम्प सुनामी हुँदा चोट चोटै हुँदछ, समय कुद्दै आउँदैछ, आएपछि विस्फोट भई हराउनेछ। बिचरा यो धरतीलाई पनि हामीले माया गर्नुपर्छ रे, कति चोट सहन्छ है। दुःख छ लोकमा आफैलाई नि हेर सतह गहिराईमा, सतहमा पनि गहिराईमा पनि ठाउँ ठाउँमा घाउ र ज्वालामय सहनु छ पर्दा त्यो प्रकृयामा। जो पृथ्वीको प्रक्रिया छ एउटा जुन चलिरहेको छ, जसै अघि मैले भने आगै आगो गहिराई छ है, अनि ज्वालामुखी आउँदैछ, ठाउँ ठाउँमा घाउ हुँदैछ ज्वालामुखीको भापबाट। यसरी जसरी हामी मान्छेको शरीरमा कतै घाउ लाग्यो भने, कतै चाहिँ आगोले पोल्यो, कतै चाहिँ शरीरमा घाउ लाग्यो भने, केही चोट लाग्यो भने कस्तो हुन्छ, पृथ्वी पनि चोटै चोट भइरहेको छ नि। ज्वालामुखी भूकम्प सुनामी हुँदा चोट चोटै हुँदैछ। भूकम्प जाँदाखेरि पनि जुन प्लेट्सहरू छ, पृथ्वीको क्रस मेन्टल भागको जुन प्लेट्सहरू छ त्यो चल्छ, त्यो पनि एउटा चोटै हो। समय कुद्दै आउँदैछ, आएपछि विस्फोट भई हराउनेछ। अझ त्योभन्दा ज्यादा चाहिँ पृथ्वीको पनि अब अन्त आउँदैछ, समय कुद्दै आउँदैछ। जुन दिन समय आउँछ तब यो पृथ्वी सबै विस्फोट भएर जानेछ। यसको अर्थ यो हो कि पृथ्वी पनि साँच्चै नै दुःखमयमा गुज्रिरहेको छ। अब केवल यो अहिले हामीले जुन हेऱ्यौँ, यो पृथ्वी आफै प्रक्रिया जुन आफ्नो प्रक्रियाको कारणले गर्दा चोटै चोट भइरहेको छ। तर अब भने हामी मान्छेहरू जुन छौँ नि, जो सर्वश्रेष्ठ प्राणी हामी भन्छौँ नि, सो हामी जुन मान्छेहरू छौँ नि, हाम्रो कारणले गर्दा पनि पृथ्वी चोटै चोट भइरहेको छ भनेर श्लोकहरूले भन्छ। र यो श्लोकले भन्छ मानवको वृद्धि आजभन्दा भोलि बढ्दै बढ्दै जाँदैछ। जति मान्छे बढ्दै जान्छ संसारमा प्रकृति विनाशै छ। बम बारुद सारा आणविक हतियारले धरतीलाई घावै पार्छ, छैन दया धरतीमाथि मनुष्यको विध्वंस गर्दै रहन्छ। सो मानवको वृद्धि आजभन्दा भोलि बढ्दै बढ्दै जाँदैछ, जनसङ्ख्या बढ्दै गइरहेछ, राइट? जति मान्छे बढ्दै जान्छ संसारमा प्रकृति विनाशै छ। किनभने जति मान्छे बढ्दै गयो त्यति रुख बिरुवाहरू काट्नु पर्यो, प्रकृति विनाश हुँदै गइरहेको छ। घरहरू जति ज्यादा बन्छ, फ्याक्ट्रीहरू जति धेरै बन्छ, त्यति धेरै मौसम खराब भइरहेको छ, त्यति धेरै अर्थमा एक खालको डिसब्यालेन्सेसहरू आइरहेका छन्। सो जति जनसङ्ख्या बढ्दै गयो, रुख बिरुवा मासिनुदेखि लिएर धेरै कुराहरूको प्रब्लम आइरहेको छ धरतीलाई। बम बारुद सारा आणविक हतियारले धरतीलाई घावै पार्छ। मान्छेले होइन बम बारुद बनाउने, हिरोसिमामा नागासाकीमा एटम बम्सहरू खसेको हामीलाई हिस्ट्री थाहा छ नि। सो यसरी मान्छेले के बनाउँछ, आणविक हतियारहरू, बमहरू, छ्यापेस्त्र हतियारहरू, यो सबै कुराले पृथ्वीलाई नै चोट पुर्याइरहेको छ, घाउ बनाइरहेको छ। सायद धरतीको हामी आवाज सुन्ने हुँदो हो त धरती रुँदै हुँदो हो, हाम्रो मान्छेहरूको स्वार्थपनको कारणले गर्दा, हाम्रो मान्छेहरूको मूर्खपनको कारणले गर्दा। छैन दया धरतीमाथि मनुष्यको विध्वंस गर्दै रहन्छ, विध्वंसै गर्दै गइरहेको छ धरतीमा। Loss of forest cover is directly contributing to climate change, since forests contain large amount of stored carbons that returns to the atmosphere when the trees are destroyed. जब रुख बिरुवाहरू हामी मास्छौँ तब रुख बिरुवासँग भएको कार्बनहरू फेरि एटमोस्फियरमा रिटर्न्स हुन्छ। मौसमहरू धेरै उथलपुथल भइरहेको छ हाम्रो मान्छेको चापले गर्दा। किन ग्लोबल वार्मिङ जुन भइरहेको छ, यो मौसममा परिवर्तन भइरहेको छ हामी मान्छेहरूको कारणले गर्दा। हामी मान्छेहरूको जति चाप बढ्दै गयो, हाम्रो आवश्यकता बढ्दै गयो, रिसोर्सेसहरू सबै सिध्याउँदै गयौँ, क्लाइमेट चेन्ज हुँदै गयो, मौसम चेन्ज हुँदै गयो, अब ग्लोबल वार्मिङ हुँदैछ। यो चाहिँ विध्वंसको एउटा सङ्केत हो। युनाइटेड नेसन्सको डाटा अनुसार 140 million babies are born worldwide a year. एक वर्षमा 140 मिलियन बेबिजहरू जन्मिन्छ भन्नाले 100 मिलियन भनेको 10 करोड हो र 40 मिलियन भनेको 4 करोड। सो 14 करोड बच्चाहरू चाहिँ पर इयर जन्मिँदैछ युनाइटेड नेसन्सको चार्टर अनुसार। सो 14 करोड भनेको सानो हो, तर यो संसारबाट बिदा हुनु भनेको एकदमै थोरै मात्र हामी बिदा हुन्छौँ, धेरै थोरै मात्र, तर जन्म धेरै छ। युनाइटेड नेसन्स अनुसार about 385,000 babies are born. अर्थात् 385,000 भनेको 3,85,000 बच्चाहरू एक दिनमा जन्मिन्छ यो संसारमा, right? According to the United Nations. तर हाम्रो यो संसारबाट जानु भनेको 1,50,000 जस्तो मात्र हो। धेरै अनब्यालेन्स छ नि त। पपुलेसन बढेको बढेकै छ, जनसङ्ख्या बढेको बढेकै छ। यो जनसङ्ख्याको चापले पृथ्वीलाई धुजा धुजा बनाइरहेको छ, राइट? हो, त्यो कुरा हामीलाई यो श्लोकले भन्छ। अब अर्को श्लोकले भन्छ, मौसम बदलिरह्यो भयाभव छ, हेर्दा जतातता नै घावै घाउ भई भावबिभोर हुँदोहो संसार भित्रभित्रै, धरती नै सारा कम्पन्छ आज कठै प्रकृति हलचलले, धरतीको आत्मा हराउँदैछ लौ हेर मान्छेको स्वार्थपनले। हामी मान्छेको स्वार्थपनले धरतीको आत्मै हराइरहेको छ। भनेको मतलब प्रायः जसो म इक्जाम्पल दिने गर्छु कि एउटा मोआना भन्ने मुभी छ नि, मोआना भन्ने मुभीमा जुन टेफिटीको जब हार्ट चोरिन्छ तब सारा प्रकृति ध्वस्त हुँदै जान्छ, ध्वस्त हुँदै जान्छ। त्यो प्रकृतिको सोल थियो त्यो चिज। त्यहाँ जसरी त्यो टेफिटीको हार्ट चोरिन्छ नि तब सारा उजाड लाग्न थाल्छ। आज जस्ट एक्ज्याक्टली यो धरतीको हार्ट चाहिँ चोरिएको छ। एभ्रिडे हाम्रो मान्छेहरूको जनसङ्ख्याको कारणले गर्दा, हामी मान्छेहरूको स्वार्थपनको कारणले गर्दा बम बारुदहरू बनाएर विध्वंस गर्छौँ, हरेक गर्छौँ। हामी मान्छेहरू सर्वश्रेष्ठ प्राणी भनेर आफैले आफैलाई भनेका छौँ, तर सर्वश्रेष्ठ प्राणी के? सर्वश्रेष्ठ प्राणी, सर्वश्रेष्ठ भनेको सबैभन्दा राम्रो, सबैभन्दा दयामय, सबैभन्दा असल भनेर पनि त बुझिन्छ नि, होइन? तर त्यस्तो छौँ र अरू प्राणीहरूभन्दा धेरै मुनि छौँ हामी। त्यही कारणले गर्दा मैले कहिल्यै पनि मान्छेलाई गाली गर्दाखेरि डग, कुकुर भनेर शब्द नगर्नु भन्छु नि, किनभने डग जतिको लेभलमा पुग्नु हामीलाई धेरै धेरै टाइम लाग्छ जस्तो लाग्छ। कहिले पनि मान्छेलाई डग अर्थात् सुँगुर यस्तो शब्दहरू चाहिँ नगर्नु, किनभने त्यो चाहिँ सुँगुरको बेइज्जत हो, डगको बेइज्जत हो भनेर म भन्ने गर्छु। Do never call any person with the name of the animal. That is the disrespect to the animals. सर्वश्रेष्ठ भनिएका छौँ, तर सर्वश्रेष्ठको हालत यस्तो छ, हामी मान्छेहरू खत्तमै छौँ। राक्षस बनाउँदा पनि हामी नै हौँ, होइन र? संसारमा अरू राक्षस कहाँ पाइन्छ? कहीँ छैन। राक्षस हामी हौँ। हामीले केवल मान्छेले मान्छेलाई मात्र डिस्ट्रोय गरिरहेका छैनौँ, एनिमल्सहरूलाई त कति डिस्ट्रोय गरिरहेका छौँ, तर केवल त्यति मात्र होइन, पृथ्वीलाई पनि डिस्ट्रोय गरिरहेका छौँ, हाम्रो प्लानेटलाई, हाम्रो घरलाई। We are in competition to destroy this common home. It's very bad, isn't it? So यो श्लोकले भनेको फेरि पनि मौसम बदलिरह्यो भयाभव छ, हेर्दा जतातता नै घावै घाउ भई भावबिभोर हुँदो हो संसार भित्रभित्रै, धरती नै सारा कम्पन्छ आज कठै प्रकृति हलचलले, धरतीको आत्मा हराउँदैछ लौ हेर मान्छेको स्वार्थपनले। धरतीको सोल आत्मा हराउँदैछ। जसरी टेफिटीको हार्ट चाहिँ हराउँदाखेरि प्रकृतिको कस्तो भएको थियो, आज धरतीको हार्ट हराइरहेको छ। त्यही कारणले गर्दा विविध हुने नहुने संसारमा भइरहेको छ। It's very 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 bad really. अबको श्लोकहरू चाहिँ सबै सबैमा दुःख व्याप्त छ भन्ने श्लोकहरू छन्। यो श्लोकहरू गहिराईसँगले मनन गर्ने हो भने हामीलाई विरक्त भाव पैदा गराउँछ। यो संसार व्यर्थ रहेछ जस्तो विरक्त भाव पैदा गराउँछ। थुप्रै श्लोकहरू छन्, हामी सुरु गरौँ। पहिलो श्लोक, समुद्रको गहिराईमा नियाली हेर्दा लाग्छ विरक्तै कति। समुद्रको गहिराईमा नियाली हेर्दा लाग्छ विरक्तै कति, सानो माछा आहारा ठुलोको बन्दा लाग्छ कठोरै अति। सागर ताल नदी नाला नभए यस्तो कठोर हुन्न थियो, तर नदी पानी नभए धरतीमा कसरी बाँच्ने हुन्थ्यौ। यो संसारमा अरू दुःखहरू छँदैछन्, तर यो दुःख बडो दुःख लाग्छ। ठुलो माछाले सानो माछालाई खाइरहेको छ। यो प्रकृति कति क्रुएल हो जस्तो लाग्छ, लाग्दैन र? ठुलो माछाले सानो माछा खाइरहेको छ त्यो समुद्रमा। Isn't it so cruel? समुद्रको गहिराईमा नियाली हेर्दा लाग्छ विरक्तै कति, सानो माछा आहारा ठुलोको बन्दा लाग्छ कठोरै अति। सागर ताल नदी नाला नभई यस्तो कठोर हुन्न थियो। सागरहरू, यो तालहरू, नदीहरू पानी नभए यस्तो कठोर हुँदैन थियो, ठुलो माछाले सानो माछालाई खाँदैन थियो, होइन? तर नदी पानी नभए धरतीमा कसरी बाँच्ने हुन्थ्यो? तर पानी नै नभए कसरी बाँच्थ्यौँ होला हामी? कस्तो डिलेमा क्या हो है, कस्तो कन्फ्युजन। पानी नभए पनि नहुने, हुँदाखेरि पनि कस्तो नराम्रो, कति क्रुएल है यो संसार। यसो त पानी नहुनु नि काल छ, व्यर्थै तर हुनु नि, व्यर्थैको दुनियाँमा व्यर्थै लाग्दछ धरतीमा रहनु नि। यसर्थ पानी नहुनु नि काल छ, पानी भएन भने काल हुन्छ, व्यर्थै तर हुनु नि, हुनु पनि व्यर्थै छ, किनभने माछाले माछालाई खाइरहेको छ। व्यर्थैको दुनियाँमा व्यर्थै लाग्दछ धरतीमा रहनु नि। यस्तो कुराहरू देख्दाखेरि व्यर्थ लाग्दैन हजुरलाई? विरक्त लाग्दैन? के भइरहेको छ यो संसार? किन यसरी माछाले माछालाई खाएको होला? यसरी हजुरलाई लाग्दैन? अवश्य लाग्छ नि। It's really bad, isn't it? दोस्रो वर्षमा विरक्तै छ आकाश मुनि जमिनमा नि, निर्दयी छ प्रकृति यो, निर्धा प्राणीको जाँदैछ ज्यान हेर पेट भर्न बलियाको, दुःखको सागरमा डुब्छु देख्दा यहाँ हार्दा प्राण यसरी, नलिई त ज्यान त्यो प्राणीले अरूको बाँच्छ कसरी फेरि। विरक्तै छ आकाश मुनि जमिनमा नि, निर्दयी छ प्रकृति यो, निर्धा प्राणीको जाँदैछ ज्यान हेर पेट भर्न बलियाको। हेर्नुहोस्, पेट भर्न बलियाको बाघले हरिणलाई खान्छ, कति विरक्त लाग्छ, लाग्दैन र? हजुरले कहिले युट्युबहरूमा हेर्नु भएको होला, पिक्चर्सहरूमा, it's really, really bad, isn't it? हरिणको ज्यान गइरहेको छ, हरिणको सानो बच्चा हुन्छ, त्यो बच्चालाई त्यही छ आमा खाइदिएको हुन्छ, कि चाहिँ अब बच्चा जन्मिने बित्तिकै केही टाइमपछि बच्चालाई खाइदिएको हुन्छ, आमा मात्रै हुन्छ। कति कठोर छ है यो प्रकृति एक हिसाबमा हेर्दा। सर्पले भ्यागुता निलिरहेको छ, फेरि सर्पलाई गरुडले खाइरहेको छ। Lot of things, lot of things really. यो संसार हेर्दा एकदम अनौठो लाग्छ, नराम्रो लाग्छ, लाग्दैन र? बिचरा त्यो प्राणीहरू पनि डर लाग्छ नि, कति भाग्दा भाग्दै भाग्दा भाग्दै अर्को एनिमल्सले च्याप्प समाएर खाँदा कस्तो विरक्त लाग्छ, लाग्दैन र? विरक्तै छ आकाश मुनि जमिनमा नि, निर्दयी छ प्रकृति हो, निर्धा प्राणीको जाँदैछ ज्यान हेर पेट भर्न बलियाको, दुःखको सागरमा डुब्छु देख्दा यहाँ हर्दा प्राण यसरी, नलिई त ज्यान त्यो प्राणीले अरूको बाँच्छ कसरी फेरि। तर अब लाग्छ नि आफूलाई कस्तो नराम्रो लाग्छ, त्यो बाघ कस्तो नराम्रो जस्तो लाग्छ। तर फेरि बाघको आहारा पनि अरू के छ र? बाघको आहारा नै हरिण हो, बाघको आहारा नै अरू एनिमल्स हो। त्यो एनिमल्स नखाए पनि ऊ बाँच्दैन फेरि, बाघ बाँच्दैन फेरि। तर यस्तो कस्तो खालको प्रकृति हो यो, कति निर्दयी प्रकृति हो, विरक्त लाग्दैन? अवश्य लाग्छ नि है। के खाले यस्तो हेर्दाखेरि संसारमा जिउनु पनि व्यर्थ छ जस्तो लाग्छ नि। Doesn't it feel that way? अब अर्को भर्सले भन्छ, यस्तै छ विडम्बना संसारको यो, कहौँ म दुःख कति, पताल र जमिनमा मात्रै होइन हेर, कहानी छ आकाशको नि, गगनमा नाची उठ्ने चराको हेर, छिनमै खुसी हर्दछ, बलिया चराले या ब्यादाले हेर, जीवन छिन्ने गर्दछ। गगनमा नाची उठ्ने चराको हेर, छिनमै खुसी हर्दछ, बलिया चराले या ब्यादाले हेर, जीवन छिन्ने गर्दछ। ब्यादाले मान्छेहरूले या उडिरहेको चरालाई पनि चिलले अथवा कुनै अरू उड्ने चराले खाइदिन्छ। सो केवल धरती मुनि, धरतीमा, आकाशमा, गगनमा सबै विरक्तै विरक्त भाव छ यो एङ्गलबाट हेर्दा, होइन र? यो श्लोकहरू भन्दाखेरि चाहिँ हजुरले फेरि विरक्तै भाव पैदा गर्न खोजेको चाहिँ मैले होइन, त्यसरी नबुझिदिनुहोस् कृपा गरेर। तर रियालिटीको कुरा हो यो, यो चाहिँ एकदमै ट्रुथ रियालिटी हो। सो हामी यो दर्शनमा यो भनिरहेको छ, यो ट्रुथ, यो रियालिटी कि यो संसार भवसागर किन बनियो, दुःखको संसार किन बनियो, पीडाको संसार किन बनियो? साँच्चै नै त पीडा पीडा छ नि है। अब अर्को वर्षलाई के भन्छ हेरौँ। बिरुवा छ जो केही धरती लोकमा, त्यो नि कठोर भइदिन्छ, बिचरा साना प्राणीको जीवनलाई फसाई हराई लान्छ। विचित्र विचित्रको संसार यो कठै हृदय फाटी आउँदछ। यी सबै कुरा भन्दा अझ गहिराई मान्छेको कहानी छ। यहाँ यो दुईटा कुरा यहाँ छ। एउटा त केवल यहाँ दुईटा कुरा छ। एउटा त केवल प्राणीले प्राणीलाई मात्र खाएको, माछाले माछालाई मात्र होइन, यतिसम्म विरक्त लाग्ने खालको छ कि इभन बिरुवाले पनि प्राणी खान्छ। Pitcher plant, Venus fly trap, yellow pitcher plant, cobra lily, butterwort, monkey cup, यी प्लान्टहरू सुन्नु भएको छ हजुरले, देख्नु भएको छ कहीँ? युट्युबहरूमा हजुरले सर्च गर्न सक्छ। For example Venus fly trap सर्च गर्नुहोस्, अर्थात् जुन प्लान्ट्सहरूको नाम मैले लिएँ, त्यो प्लान्ट्सहरूले अर्थात् बिरुवाहरूले झुक्काएर सानो सानो इन्सेक्टहरू, सानो सानो जीवहरू चाहिँ ट्र्याप पार्दछ र खाइदिँदछ। भनेपछि केवल एनिमलले एनिमललाई मात्र होइन, तर बोट बिरुवाले पनि एनिमल्सलाई खाइरहेको छ, जीवहरू, इन्सेक्टहरू। Isn't it so cruel? प्रकृति आफैमा क्रुएल छ, यो संसार आफैमा क्रुएल देखिन्छ, isn't it? विरक्त भाव आउँदैन र? यी सबै विचित्र विचित्रको संसार यो कठै हृदय फाटी आउँदछ। विचित्र विचित्रको यो संसार यो हृदय फाटी आउँदछ। यी सबै कुरा भन्दा अझ गहिराई मान्छेको कहानी छ। यो भन्दा पनि एनिमल्सले एनिमललाई, माछाले माछालाई, बिरुवाले साना जीवलाई भन्दा पनि अझ गहिराई कथा छ, यो मान्छेको कहानी छ। त्यो अझ विरक्तै लाग्दछ। प्राणीको बाध्यता, तर मान्छे किन निर्दोषको ज्यान हर्छ? सर्वश्रेष्ठ भनेका मान्छे किन उल्टै यसरी निर्दयी बन्छ? सर्वश्रेष्ठ भनेका मान्छे किन उल्टै निर्दयी भावमा गिर्छ? बिचरा प्राणीले आश गर्छ मान्छेको दान र सुरक्षाको, बिचरा प्राणीले आश गर्छ मान्छेमा दान र सुरक्षाको, धोकाको तर पात्र बनेर उल्टै जीवन लुट्छ उनको। सो अरू जीवहरूको विषयमा हामीले थाहा पायौँ, बोट बिरुवाको विषयमा, तर मान्छे प्राणीको बाध्यता, तर मान्छे किन निर्दोषको ज्यान हर्छ? प्राणीको त बाध्यता हो। जस्तै बाघहरू जुन छ, क्रोकोडाइलहरू जुन छ है, जीव जीवात्मामै रिलाइ हुने, उहाँहरूको आफ्नो बाध्यता हो। अफकोर्स क्रुएलै लाग्छ, त्यो विरक्त विरक्तै लाग्छ, बट बाध्यता हो, उहाँहरू बाँच्दैन यदि नखाए। तर मान्छे त कुनै पनि प्राणीको जीव खानु पर्दैन बाँच्नका लागि, पर्छ र? भेजिटेरियन भएर बाँच्दैन र मान्छे, भेगन भएर मान्छे बाँच्दैन र। जति हामी मिट लिन्छौँ धेरैवटा बेफाइदा छ, त्यसमध्ये एउटा त बेफाइदा स्वास्थ्यलाई बेफाइदा भयो। जति ज्यादा मिटहरूको कन्ज्युम गर्छौँ त्यति हार्ट एट्याकको चान्सेस छ, कार्डियोभास्कुलर डिजिजहरू उत्पन्न हुन्छ मिटले। यो साइन्टिफिक कुरा हो, मेडिकल टर्म्सका कुराहरू हुन्। तर त्योभन्दा अझ गहिराई चाहिँ जति मिट हाम्रो प्लेटमा आइपुग्छ नि, त्यो प्लेटमा मिट आइपुग्दाखेरि त्यो मिट कसको हो त? एउटा प्राणीको। सो त्यो एउटा चोक्टा मिट थालमा आइपुग्नको लागि पनि एउटा प्राणी मर्नुपर्छ, एउटा प्राणीको ज्यान जानुपर्छ। Why do we do that? Why do we do that? हामीमा कति अझ निर्दयीपन छ, मान्छेमा कति निर्दयीपन छ। Right? यो अझ व्यक्तपन हो। सो प्राणीको बाध्यता, तर मान्छे किन निर्दोषको ज्यान हर्छ? सर्वश्रेष्ठ भनेका मान्छे किन उल्टै यसरी निर्दयी बन्छ? अनि सर्वश्रेष्ठ अरे हामी मान्छे, सर्वश्रेष्ठ भनेको सबैभन्दा असल, सबैभन्दा राम्रो होइन र सबैभन्दा दयालु प्रेमिलो भन्ने कुरा पनि अर्थ लाग्छ। सो हामी कति दयालु छौँ, कति प्रेमिलो छौँ, कति असल छौँ। अरू प्राणीहरूलाई सबै हामीले मारेर, डिस्ट्रोय गरेर, खाएर सिधाइरहेका छौँ। हामी आफै सर्वश्रेष्ठ प्राणी। मान्छेले आफूलाई आफूलाई सर्वश्रेष्ठ भनेर घोषित गर्ने कहाँबाट अधिकार ल्यायो? मान्छे कुनै पनि हालतमा सर्वश्रेष्ठ हुन सक्दैन। धेरै बमहरू बनायो, आणविक हतियार बनायो, घरहरू बनायो, त्यो अरू एनिमल्सले बनाउन सक्दैन। धेरै विकास गर्यो, यताउति गर्यो, त्यसले गर्दा सर्वश्रेष्ठ। No, no, no. सर्वश्रेष्ठ भनेको सबैभन्दा श्रेष्ठलाई सर्वश्रेष्ठ भनिन्छ। तर त्यो विकासमा अगाडि बढायौँ होला, तर त्यो विकासको पनि के अर्थ? जति हामी विकास गर्दै गयौँ त्यति दुःख छ, त्यति पीडा छ मान्छे माझमा पनि। एनिमल्सहरूलाई कति डिस्ट्रोय गरिरहेका छौँ हाम्रो विकासले, हाम्रो डेभलपमेन्टले। धरतीलाई कति छिया छिया बनाइरहेका छौँ। I'm not against कि यो संसारमा जुन डेभलप भइरहेको छ त्यसको एगेन्स्टमा म छुइनँ, बट then त्यो जति पनि डेभलप गरिरहेका छौँ त्यो कुराले मान्छेलाई कतातिर लगिरहेको छ? सभ्यतातिर लगिरहेको छ कि असभ्यतातिर? भन्ने गरिन्छ कि मान्छे सभ्यताको चरणमा, सिँढीमा धेरै माथि पुगिसक्यो, सभ्य भयो मान्छे। तर म देख्छु अझ असभ्य भयो। मलाई जन्म दिने बाबाकै समयमा पनि उहाँले एउटा कहानी भन्नुहुन्थ्यो कि कतै दोकानमा जानु हुँदाखेरि 4 आना पैसा पनि दोकानको मान्छेलाई पैसा दिन पाएन भने भारी टाढो पुगिसकेर पनि त्यहाँ पिसाएर कुदेर गएर त्यो 4 आना दिनुहुन्थ्यो अरे सपकिपरलाई, पसलेलाई, राइट? इभन हाम्रो समकालीन बाबा आमाहरूमा पनि त्यो खालको इमान्दारिता थिएछ। तर आज त नि दोकानेलाई हामी छल्न पायो भने खुसी लाग्छ, यति चाहिँ छल्यो हौ, तेरिका म त स्मार्ट हो।
छल्न जति सकिन्छ त्यति बराबर स्मार्ट इक्वल गरिन्छ। अहिले कति स्मार्ट हुनुहुन्छ? How much you can play the tricks, that determines your smartness. अहिलेको संसार त्यस्तो भएको छ। कहाँ नैतिकता छ अहिले संसारमा? झुटोको संसार छ, होइन र? झुटै झुटोको खेती गरिन्छ यहाँ। बजार पनि झुटैको छ। मेटाफोरिकल कुरा गर्दा सबै झुटै चिज बेचिन्छ, झुटै चिज किनिन्छ है। यसले हजुरलाई टच नगरोस् है। No offense to anyone out there, but what I'm trying to say is that this is what the reality is. So मान्छे कहाँ सभ्यतामा गएको छ? झन् सभ्यताभन्दा तल गएको जस्तो फिल हुन्छ। अफकोर्स पहिला हामी कपडाहरू लाउँदैनथ्यौँ होला, रुखको बोक्राहरू लाउँथ्यौँ। अहिले अलिकता राम्रो राम्रो कपडाहरू लाउँछौँ यहाँ त्यहाँ हो। त्यसरी त्यो प्रकारले इक्वाल सभ्यतालाई त्यो प्रकारले गर्ने हो भने I think कल्चरको कुराहरूमा, अरू कुराहरूमा, but then I don't know, इमान्दारिताको सवालमा, ट्रुथफुलनेसको सवालमा हामी कहाँ सभ्यतामा पुगेका छौँ? झन् बैमानी, झन् वैमनस्य बढिरहेको छ। इमान्दारिता होइन, इमान्दारीपन खस्किरहेको छ। सत्यता होइन, असत्यपन बढिरहेको छ। सो सभ्यतासँग यो पनि त जोडिनु पर्यो होला नि। केवल कपडा राम्रो लाउनुसँग मात्र होइन, राम्रो खाना पकाएर खानुसँग मात्र होइन होला, मान्छेसँग व्यवहार जुन खालको गरिन्छ, भाषा युज गरेर त्यो खालको मात्र होइन होला, तर सभ्यतासँग जोडिनु पर्ने पिस पनि होला नि, शान्ति पनि होला नि। प्रेम भाव बिना त्यो हुँदैन। प्रेम भावसँग पनि त्यसले गर्दा सभ्यता जोडिनु पर्ला नि। र आज त के मान्छेले मान्छेलाई त एटम बम, अणु बम एकैचोटि पड्काउँदाखेरि लाखौँको सङ्ख्यामा डिस्ट्रोय हुने, मान्छे मात्र होइन एनिमल्सहरूको। आज आणविक हतियारहरू बन्छ, टेस्ट हुन्छ। टेस्ट प्रायः कहाँ हुन्छ? समुद्रहरूमा टेस्ट गरिन्छ। कति ज्यादा एनिमल्सहरूको, समुद्रका प्राणीहरूको ज्यान गइरहेको छ। त्यो कुरा किन भ्यालु गर्दैनौँ हामी? Why don't we value the life of them who are living in the ocean, in the sea? उहाँहरूको जीवन होइन कि मान्छेको जीवन मात्र जीवन हो? कि उहाँहरूको जीवन जीवन होइन? सर्वश्रेष्ठ भन्ने शब्द, सभ्यता भन्ने शब्द अरू एङ्गलबाट जोडिएला, बट then लभिजम फिलोसफीको आधारमा हामी सभ्यतामा छँदै छैनौँ। हामी सर्वश्रेष्ठ कुनै पनि हालतमा हुँदै होइनौँ, हुँदै होइनौँ, हुँदै होइनौँ। We can never be. So फेरि श्लोकतिर जाउँ। प्राणीको बाध्यता तर मान्छे किन निर्दोषको ज्यान हर्छ? सर्वश्रेष्ठ भनेको मान्छे किन उल्टै यसरी निर्दयी बन्छ? सर्वश्रेष्ठ भनेका हेर्नुहोस् त, आफ्नै खिलाफ आफैले उडाइरहेको जस्तो फिल हुन्छ। हजुर, कसैले त मिटहरू श्रवण गरिरहनु भएको होला, हजुरलाई अलि नराम्रो भनेको जस्तो फिल भयो होला। I'm sorry, but this is what the reality is. I'm really really sorry. सर्वश्रेष्ठ भनेका मान्छे किन उल्टै यसरी निर्दयी बन्छ? सर्वश्रेष्ठ भनेका मान्छे किन उल्टै निर्दयी भावमा गिर्छ? बिचरा प्राणीले आश गर्छ मान्छेमा दाना र सुरक्षाको, धोकाको तर पात्र बनेर उल्टै जीवन लुट्छ उनको। यता सायद मैले एक्सप्लेन गर्नु पर्दैन है, हजुरले बुझिहालिसक्यो। आजको यो एपिसोडमा संसारको रियालिटी हामी के लाउँदैछौँ कि संसारको रियालिटी प्रकृति आफैमा क्रुएल छ, बिरुवा बोट बिरुवा क्रुएल छ, प्राणी क्रुएल छ, त्योभन्दा ज्यादा हामी मान्छेहरू क्रुएल छौँ, हामी मान्छेहरू निर्दयी छौँ, सबै निर्दयपनले भरिएको यो संसार। यस कारणले गर्दा नै दुःखको संसार, दुःखको संसार भनिएको। विरक्ति लाग्ने छ यो संसार रियली रियली। अब अर्को एङ्गलबाट हामी हेरौँ कसरी दुःख व्याप्त छ संसार प्राणीको अझ दुःख। संसार दुःखको भवसागर हो, दुःखै दुःख व्याप्त छ। प्रकृति हलचल भई यहाँ घरिघरि छेद विच्छेद अति हुन्छ। रोग र शोक छ सारा प्राणी जन्म, दुःख कहीँ हट्दैन। भोकैले मर्छन् कैयौँ गरिब अनि बिचरा प्राणीजन, भोकैले मर्दैछन् निर्दोष बालक अनि निर्दोष प्राणीजन। संसार दुःखको भवसागर हो, दुःखै दुःख व्याप्त छ। प्रकृति हलचल भई यहाँ घरिघरि छेद विच्छेद अति हुन्छ। जस्तै भूकम्प गएर, सुनामी गएर, हैन, आगो चाहिँ जङ्गलमा लागिदिएर छेद विच्छेद कति हुँदछ नि, धेरै। भूकम्पले कति छेद विच्छेद पार्छ, एनिमल्सहरू मान्छेहरूलाई ध्वस्त पार्छ, सुनामी गएर कस्तो छेद विच्छेद पार्छ, आगो डढेलोहरू लागेर कति छेद विच्छेद हुन्छ, पानी बर्सेर कहिले मुसलधारे पानी वर्षाहरू कस्तो वर्षा भइदिन्छ, पहिरो गइदिन्छ, धेरै कुराहरू हुन्छ है। सो यो प्रकृति हलचल भई छेद विच्छेद हुँदछ। संसार दुःखको भवसागर दुःखै दुःख व्याप्त छ। प्रकृति हलचल भई यहाँ घरिघरि छेद विच्छेद हुँदछ। रोग र शोक छ सारा प्राणी जन्म, दुःख कहीँ हट्दैन। रोग र शोक सारा प्राणी जन्म छ, मान्छेमा पनि प्राणी जन्ममा पनि। सो सारा प्राणी भन्ने बित्तिकै सबै हामी आयौँ।
भोकैले मर्छन् कैयौँ गरिब अनि बिचरा प्राणीजन, जसको पैसा छैन, जसको अन्न छैन, किन्ने चिज छैन अथवा अन्न फलाउने बारी छैन, उहाँहरू भोक भोकैले मर्छन्। बिचरा प्राणीजनहरू पनि भोक भोकै मर्छन्, भोकैले मर्दैछन् निर्दोष बालक अनि निर्दोष प्राणीजन। यो अर्थ बुझ्नुभयो नि है। आज अहिले हामीले प्रायः एनिमल सेवाहरू गर्ने प्रयास एकदमै भइरहेको छ, फेरि कम भइरहेको फिल हुन्छ, तर सेवा र सकेको सेवा के गर्नु, धेरै सकेको भए हुन्थ्यो जस्तो लाग्छ। तर यो महामारीको टाइममा, यो पेन्डामिकको टाइममा एनिमल्सहरू भोक भोकै छ स्ट्रिटमा, स्पेसली डग्सहरू, पपिजहरू बिचरा, म त डग्स पनि भन्न मन लाग्दैन, उहाँलाई सानो मान्छेहरू भनेर सम्बोधन गर्छु। अफकोर्स फेरि अघि मान्छेभन्दा माथि हो उहाँहरू, त्यसले गर्दा उहाँहरूकै नाम लिँदाखेरि रेस्पेक्ट भयो नि त भन्ने हो। तर अर्को भावनात्मक रूपमा फेरि त्यो शब्दभन्दा हाम्रो शब्द चाहिँ सानो मान्छेहरू भन्छु म, डग्सहरू, एनिमल्सहरू बिचरा भोक भोकै छन्, कति भोक भोकै छन्। कति कैयौँ एनिमल्सहरू रेस्क्यु गर्न सक्सेस भयो भगवान्को कृपा, हजुरहरूको कृपाले गर्दा। त्यो हामीले लभिङ होममा राखेका छौँ। म बसेको घरमा प्रायः यहाँ पपिज छ, रेस्क्यु गरेको उहाँहरू हुनुहुन्छ। यति धेरै पीडामा छन्। एउटा डगले एक बाल्टिन खाना खाइदिन्छ, त्यति भोकाएका छन् कति, किनभने उहाँहरू रेगुलर खानु भएको छ भने यस्तो हुँदैन, तर कति त भेटिँदैन नि, कति खोज्दा खोज्दै पनि भेटिँदैन, कुनै चाहिँ नयाँ ठाउँमा पुगिएको हुन्छ अनि एकदमै अब कहिलेदेखि भोकै भएको बिचरा। यस्तो नभइदिए हुन्थ्यो जस्तो लाग्छ। यस्तो यति धेरै सो भोकैले मर्दैछन् निर्दोष बालक अनि निर्दोष प्राणीजन। अफ्रिकामा बच्चाहरू भोक भोकै छन् है, पशुपक्षी प्राणीहरू के गर्नु नि, विरक्त लाग्छ यो संसार। के पो एनिमल रेस्क्यु, एनिमल फिडिङ हाम्रो जुन भइरहेको छ निरन्तर निरन्तर बढिरहनेछ। त्यो जतिको इम्पोर्टेन्ट अरू केही पनि लाग्दैन मलाई आफैलाई चाहिँ। यो मान्छेको सवालमा कुरा गर्ने, मान्छेको बिचमा कुरा गर्ने, यहाँ त्यहाँ एनिमल्सहरू भोकै छन् बिचरा। That's what the priority should be जस्तो लाग्छ। अब यस विषयमा अरू के भन्नु, I don't have any more words. Sad feelings. Anyway, so अर्को भर्सले के भन्छ, संसारमा दुःखै दुःख छ जताततै, प्राणीको चित्कार छ, प्राणी माझमा निर्धाजो हुन्छ हेर उसले ज्यान गुमाउँदछ। केही बिरुवा जो संसारमा हुँदछ अरूको ज्यानै लिन्छ, प्रकृति विच्छेदमा धेरै प्राणीको नै निरीह ज्यान जान्छ। यो सवालमा हामी माथि नै कुरा गऱ्यौँ, यहाँ एउटा मात्रै लाइनमा थोरै डिफ्रेन्ट कुरा छ। त्यो प्रकृति विच्छेदमा धेरै चाहिँ प्राणीको नै ज्यान जान्छ। प्रकृति विच्छेद भूकम्प हुँदा, मान्छेको हुँदा, एनिमल्सहरू प्राणीहरूकै धेरै ज्यान गुमिरहेको हुन्छ। त्यो छ एडिसनल कुरा। अब अर्को भर्स हेरौँ हामी। सारा जीव जीवात्मा जो छन् छ यहाँ निहित भारी दुःखको, आफूलाई अरूलाई नि दुःख यसर्थ अर्थ के जन्मिनुको, जल थल प्राणीको स्थिति देख्दा आँसुको धारा बग्छ, प्रकृति नियम अकाट्य अर्थ झनै साह्रै नै कठोर लाग्छ, धेरै नै कठोर लाग्छ। यो श्लोकले एउटा भनेको चाहिँ सारा जीव जीवात्मा जो छन् छ यहाँ निहित भारी दुःखको, दुःखकै भारी लिएर आउँछन्, आफूलाई अरूलाई नै दुःख यसर्थ अर्थ के जन्मिनुको। जस्तै इक्जाम्पलका लागि म यहाँ मस्किटोसको कुरा गरौँ है। मस्किटोस किन जन्मेको यो धरतीमा, के उद्देश्य? अफकोर्स अरूको मान्छेको पनि अरू एनिमल्सको पनि के उद्देश्य, त्यतातिर हामी जान सकौँला। तर अहिले स्पेसिफिकली म मस्किटोसको कुरा गर्छु। यो धरतीमा किन मच्छर आयो, यो प्रकृतिले किन मच्छर जन्माइदियो, यस्तो फिल हुन्छ। भालुहरूलाई अर्थात् जो चाहिँ कार्निभोरस छ, जो अरू एनिमल्सहरूमा डिपेन्ड हुन्छ, उहाँहरूलाई किन यो प्रकृतिले जन्मायो, वाइ? यो विरक्तै लाग्छ, लाग्दैन र? These are the things. अनि मस्किटोस किन आयो? हो यस्तै कुराहरू संसारमा देख्दा विरक्त भाव आउँछ। रियली why? आफूलाई।
अरूलाई नै दुःख, यसर्थ अर्थ के जन्मिनुको? जन्मिनु किन पर्यो? जल थल प्राणीको स्थिति देख्दा आँसुको धारा बग्छ, प्रकृति नियम अकाट्य त झनै साह्रै नै कठोर लाग्छ, धेरै नै कठोर लाग्छ। यति भइसकेर हामी बुझ्यौँ होला। आजको लागि अन्तिम भर्समा हजुरलाई लान्छु। संसार यो निराशित छ, विरक्तै छ, पीडै पीडा व्याप्त छ, भोक भोकै कैयौँ प्राणी मर्दैछ हेर, हृदय अति रुन्छ, नचाहेरै नि कैयौँ क्षणमा ज्यान लिन्छौँ अरूको कति। यी सबै कुरा हेरी ल्याउँदा लाग्दछ वैतरण होला जाति। यसो यो पहिलो लाइन अघि नै हामी बुझिसक्यौँ, अरू श्लोकमा पनि यो आएको छ। तर अन्तिमको दुईटा लाइन, नचाहेरै नि कैयौँ क्षणमा ज्यान लिन्छौँ अरूको कति, नचाहेरै पनि, जस्तै मैले कहिले अरू एनिमल्सको ज्यान जाओस् भनेर चाहँदिनँ, तर मैले पनि ज्यान लिइरहेको छु, छैन र? कहिलेकाहीँ बोल्दा बोल्दा मुखमा सानो फ्लाइजहरू पसिजान्छ, भुसुनाहरू पसिजान्छ, के कमिलाहरू टेकिन्छ। हामीले चढेको गाडी भेहिकल्सहरूले कति कमिलाहरूको, कति जीव जीवात्माहरूको ज्यान गइरहेको छ, नचाहँदा नचाहँदै पनि, नचाहेरै नि कैयौँ क्षणमा ज्यान लिन्छौँ अरूको कति। यी सबै कुरा हेरी ल्याउँदा लाग्दछ वैतरण होला जाति। अब फेरि हामी यहाँ जोडियो डेथको सवालमै। पहिला हामी दुईटा एपिसोड डेथको सवालमा डिल गरेका थियौँ र आउने एपिसोड पनि डेथ केही जोडिन्छ है भनेर हजुरलाई मैले भनेको थिएँ। संसारको रियालिटीसँगै डेथ जोडिन्छ भनेर भनेको थिएँ। एक्ज्याक्ट यो सबै संसारको दुःखहरू देख्दा, कतिपय प्रश्नहरूको आन्सर नपाइदिँदा, जस्तै यो बाघ भालुहरू चाहिँ, बाघहरू चाहिँ किन जन्म्यो, राइट? किन मच्छर आयो, मस्किटोस आयो, किन प्रकृति यति निर्दयी छ? यसको आन्सर कसरी खोज्नु, कहाँ पाउनु? आफ्नै प्रकारले दिएला आन्सर यहाँ त्यहाँ, बट त्यो चित्त बुझ्दो हुन्छ र? यो कुराहरू देख्दा, यो दुःखको संसार देख्दा लाग्छ वैतरण होला जाति। अझ धेरै बाँकी छ यो टपिकमा कुरा गर्ने र अर्को एपिसोड पनि यही दुःखको विषयमा नै, अब संसार कसरी दुःखमय छ, जीवन कसरी दुःखमय छ, अब त्यतातिर पनि हामी प्रवेश गर्छौँ अर्को एपिसोडमा। यो जिन्दगी कसरी दुःखमय छ, यो जीवन केले बनेको छ र यो जीवन कसरी दुःखमय छ, यो कुरा हामी डिल गर्नेछौँ अर्को एपिसोडमा। अहिले भने यति नै र हजुरसँग बिदा हुँदा संसारको यो दुःखहरू देख्दा, अवस्थाहरू देख्दा, दुःखहरू भोग्दा वैतरण होला जाति। यो हामीले थाहा पायौँ नि कि टुकी है, टुकी किन निभाइन्छ? किन भन्नाले जसरी यी चाहिँ निन्द्रा लाग्न आँटेपछि आराम गर्न, रेस्ट गर्नको लागि टुकी निभाइन्छ, एकदम आनन्द रेस्ट गर्नको लागि। कि चाहिँ उज्यालो आयो भने टुकी निभाइन्छ। दुईटै प्रसङ्गमा बुझाउन खोजेको चाहिँ टुकी निभाइनुको अर्थ छ कि चाहिँ आराम गरेर मजाको आनन्दमा जानु, चाहिँ उज्यालो आउँछ तब त्यसको आवश्यकतै हुँदैन। त्यस्तै हाम्रो डेथ पनि त्यही हो कि हाम्रो डेथ चाहिँ किन हामी निभाउँछौँ? किनभने एकदम आनन्द रेस्ट स्थिर शान्तिमा जाँदैछौँ। अर्थात् अर्को भाषामा एकदमै उज्यालो संसार आउँदैछ, दुःख बिनाको संसार, पीडा बिनाको संसार, राइट? त्यहाँ हाम्रो अपोज क्लेशहरू छन्, क्लेशहरू पार गरिसकेपछि त त्यो दुःख बिनाको संसार छ नि, शून्यता, ऊ संसार त्यहाँ जाँदैछ। त्यसले गर्दा त्यो हिसाबमा पनि डेथ चाहिँ राम्रो हो है, डेथसँग फियर होइन, डेथ चाहिँ रियलाइज गर्नुपर्छ। So death is not something to fear about, death is something to realize. यो हाम्रो कोटेसन हो, हजुरले लेखिछु है, death is something to realize. जब हामी रियलाइज गर्छौँ तब यो थाहा पाउँछौँ, wow, death is not something to fear about. So Vaitaran होला जाति, नचाहेरै नि कैयौँ क्षणमा ज्यान लिन्छौँ अरूको कति, यी सबै कुरा हेरी ल्याउँदा लाग्दछ वैतरण होला जाति। साँच्चै। तर यसको मतलब यो होइन कि आज हामी फेरि सुसाइड गर्न जाउँ, डोरी लिएर जाउँ कतै जिन्दगी नलाग्दा। हेर्नुहोस् है, त्यसो नगर्नुहोस्। अरू थुप्रै एपिसोडहरू बाँकी छन्, जिन्दगी के हो, पोजिटिभ पक्ष के हो, यो कुराहरू गर्नु धेरै बाँकी छ। हामी किन यहाँ जन्मेको उद्देश्यहरू सुन्नु बाँकी छ, र अहिले नै जाने होइन। एनिवे, सो यो संसार साँच्चै नै दुःखै दुःख छ, प्रकृति क्रुएल छ, हरेक हामी मान्छे त छँदैछौँ। सो आजलाई म यति नै लिभ गर्छु, अर्को एपिसोडमा हजुरलाई भेट्छु। सो भोलि अब सन्डे हजुरलाई म 7 बजे नेपाली टाइम बेलुका जुम मिटिङमा भेट्नेछु। यही निवेदनका साथ आजलाई बिदा हुन्छु र जहाँ हुनुहुन्छ जता हुनुहुन्छ यो महामारीको समयमा एकदमै सेफ रहनुहोस् भनिकन बिन्ती गर्दै आग्रह गर्दै आजलाई बिदा हुन्छु। हामी सबैको कल्याण र मङ्गल होस्। जय प्रेम।
अब हाम्रो श्लोक सुरु हुन्छ। संसार केले बनेको छ?
सात तहमा बिभाजित् धरतीयो आवरण तिन तालमा, माटो पानी आगो तत्ले बनेको यो लोक एक ब्रम्हाण्डमा भित्रिय आगो मध्यमा झिल अनि कमलो सतहमा धेरै छैन बाँकि बिल्ने पृथ्वीको स्रोत जो शुन्यातामा। धेरै छैन बाँकि बिल्ने पृथ्वीको स्रोत जो शुन्यातामा। अब आउने श्लोकले हामीलाई भित्र हृदयमै संसार किन दुखित छ भन्ने कुराको इन्लाइटन गराउँछ। दुःख छ लोकमा आफैलाईनी हेर, सतह गहिराईमा ठाउँ ठाउँमा घाउ र ज्वालामई सहनुछ पर्दा त्यो प्रकृयामा। ज्वालामुखी भुकम्प सुनामी हुँदा चोट चोटै हुँदछ, समय कुर्दै आउँदैछ आएपछि बिस्फोट भई हराउनेछ। प्रियजन, अबको श्लोकले मान्छेको कारणले गर्दा संसार साँच्चै नै रुँदोहो, यस विषयमा इन्लाइटन गराउँछ। मानवको वृद्धि आज भन्दा भोलि बढ्दै बढ्दै जाँदैछ, जति मान्छे बढ्दै जान्छ संसारमा प्रकृति बिनाशै छ। बम बारुद सारा आणबिक हतियारले धरतीलाई घावै पार्छ, छैन दया धरतीमाथि मनुष्यको विध्वंस गर्दै रहन्छ। मौसम बदलिरह्यो भयाभवछ, हेर्दा जताततानै घावैघाउ भई भावबिभोर हुँदोहो संसार भित्रभित्रै। धर्तिनै सारा कम्पन्छ आज कठै प्रकृति हलचलले, धरतीको आत्मा हराउँदैछ लौ हेर मान्छेको स्वार्थपनले, धरतीको आत्मा हराउँदैछ लौ हेर मान्छेको स्वार्थपनले। प्रियजन, हामी अब आकाश पताल जमिन सबैमा कसरी दुःख व्याप्त छ, पशुपन्छी प्राणीहरूमा पीडा कसरी छ, यो संसार कसरी विरक्तै छ, यस सन्दर्भमा अबको श्लोकहरूले हामीलाई इन्लाइटन गराउँछ। समुन्द्रको गहिराईमा नियाली हेर्दा लाग्छ विरक्तै कति, सानोमा र ठुलोको बन्दा लाग्छ कठोरै अति। सागर तल नदी नाला नभए यस्तो कठोर हुन्न थियो, तर नदी पानी नभए धरतीमा कसरी बाँच्ने हुन्थ्यो। यसर्थ पानी नहुनु नि काला छ व्यर्थै तर हुनु नि, व्यर्थैको दुनियाँमा व्यर्थै लाग्दछ धरतीमा रहनु नि। विरक्तै छ आकाशमुनि जमिनमा नि निर्दय छ प्रकृति यो, निर्दय प्राणीको जाँदैछ झन हेर पेट भर्न बनिएको। दुःखको सागरमा डुब्छु देख्दा यहाँ हार्दा प्राण यसरी, नलित ज्यान त्यो प्राणीले अरूको बाँच्छ कसरी फेरि। यस्तै छ भिडम्बना संसारको यो, कहाँमा दुःख कति, पाताल र जमिनको मात्र होइन हेर, कहानी छ आकाशको नि, गगनमा नाचिउने चराको हेर छिनमै खुसी हर्दछ, बलिया चराले या व्याधाले हेर जीवन छिन्ने गर्छ। बिरुवा छ जो केही धरती लोकमा त्यो नि कठोर भइदिन्छ, बिचरा सानो प्राणीको जीवनलाई फसाई हराइलान्छ। विचित्र विचित्रैको संसार यो कठै हृदय फटी आउँदछ, यी सबै कुराभन्दा जगहिराई मान्छेको कहानी छ। प्राणीको बाध्यता तर मान्छे किन निर्दोषको ज्यान हर्छ, सर्वश्रेष्ठ बनेको मान्छे किन उल्टै यसरी निर्दयी बन्छ। सर्वश्रेष्ठ बनेका मान्छे किन उल्टै निर्दयी भावमा गिर्छ। बेचारा प्राणीले आश गर्छ मान्छेमा दाना र सुरक्षाको, धोकाको तार पात्र बनेर उल्टै जीवन लुट्छ उनको। धोकाको तार पात्र बनेर उल्टै जीवन लुट्छ उनको। प्रियजन, अब केही श्लोकहरू हामी सुनौँ, जुन श्लोकहरूबाट यो संसार भवसागर हो, दुःखको भवसागर हो भनेर हामीलाई इन्लाइटन गराउँदछ। संसार दुःखको भवसागर हो, दुःखै दुःख व्याप्त छ। प्रकृति घरि घरि छेदबिछेद अति हुन्छ। रोग र शोक छ सारा प्राणी जन्म, दुःख कहीँ हट्दैन। भोकैले मर्छन् कैयौँ गरिब अनि बेचारा प्राणी जन। भोकैले मर्दैछन् निर्दोष बालक नि, निर्दोष प्राणी जन। संसारमा दुःखै दुःख छ जताततै, प्राणीको चित्कार छ। प्राणीमा हुन्छ हेर, उसले ज्यान गुमाउँदछ। केही बिरुवा जो संसारमा हुँदछ, अरूको ज्यानै लिन्छ। प्रकृति विच्छेदमा धेरै प्राणीको नै निरीह ज्यान जान्छ। सारा जीव जीवात्मा जो छन् छाया, निहित भरि दुःखको, आफूलाई नि दुःख या स्वार्थ अर्थ के जन्मेनुको। जलथल प्राणीको स्थिति देख्दा आँसुको धारा बग्छ। प्रकृति निर्माता प्रकृति निर्माता झनै साह्रै नै कठोर यो निराशी छ, विरक्तै छ, पीडै पीडा व्याप्त छ। भोक मर्दैछ हेर, हृदय अति रुन्छ। नचाहेरै कैयौँ जन्म जना लिन्छौँ अरूको कति। यी सबै कुरा हेरिल्याउँदा लाग्दछ बैतर होला जति।